धन्यवाद कार्यक्रम सञ्चालक एवं निर्वाणिकाहरूले प्रभुज्यू। आज पोखरा महिला पर्यटन व्यवसायी साथीहरू टेवानद्वारा आयोजित यो कार्यक्रम उहाँहरूको यो सातौँ होइन आठौँ वार्षिक उत्सवको अवसरमा हाम्रो पर्यटकीय नगर सौराहालाई छानेर सौराहा भ्रमण आउने र आठौँ वार्षिक उत्सव पनि मनाउने कार्यक्रमका साथ आउनुभएका र आज यस कार्यक्रमका सभाध्यक्ष पनि हुनुहुन्छ आदरणीय कमला गिरीजी। यसै गरी क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्षज्यू, रेवानका महासचिवज्यू, हाम्रा पर्यटन कार्यालय सौराहाका प्रमुखज्यू, क्षेत्रीय होटल सङ्घका पदाधिकारीज्यूहरू, साना पर्यटन व्यवसायका अध्यक्षज्यू सहित सम्पूर्ण साथीहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू र सम्पूर्ण टेवानका पदाधिकारी, महिला उद्यमी दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैमा समग्र रत्ननगर एवं रत्ननगर पर्यटन प्रवर्धन समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनालाई असाध्यै खुसी लागेको छ। एउटा भर्खरै गत वर्ष एक वर्ष पनि भएको छैन, पोखरा एउटा देशकै पर्यटकीय राजधानीको रूपमा घोषणा भइसकेको र पर्यटक आवत जावतको हिसाबले काठमाडौँलाई राजधानी मान्दाखेरि सेकेन्ड हो र काठमाडौँलाई राजधानी मानेर आएका पर्यटकलाई भन्ने हो भने वास्तवमा सौराहा के अरे पोखरामा अहिलेसम्म सङ्ख्याको हिसाबले धेरै पर्यटकहरू जाने विशेष गन्तव्य, ट्रेकिङदेखि तालदेखि विभिन्न मनोहर हिम श्रृङ्खलादेखि सबै बहुआयामिक पर्यटकको चाहिँ क्षेत्र भएको पोखरा हामी पनि असाध्यै जान्छौँ र विश्वमा चिनिएको पोखरा र त्यो पोखरामा पनि आफ्नो व्यवसाय मजाले गरेर एउटा संस्था दर्ता गरेर आफ्नो व्यवसायको प्रवर्धन सँगसँगै सिङ्गो पोखराको प्रवर्धन र राष्ट्रिय अन्तर्राष्ट्रिय भ्रमणमा पनि दखल राखिसक्नु भएको तपाईँहरूको यो जुझारु समूहलाई सौराहामा स्वागत गर्न पाउँदाखेरि खुसी लागेको छ। हामी पनि बिस्तारै अगाडि बढिरहेका छौँ। पोखरा सँगसँगै पोखराकै हाराहारीमा हामीले यसपालि यो 18औँ हात्ती तथा पर्यटन महोत्सवका अवसरमा अहिले अध्यक्षज्यूले समापनमा पनि भन्नुहोला, हामीले पनि जैविक तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा गर्ने तयारीमा हामी लागेका छौँ। यो नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज जहाँ जीव र जन्तुको बारेमा यो नेसनल हेरिटेजमा पनि परिसकेको, अन्त अन्तर्राष्ट्रिय सम्पदामा परेको र विशेष क्षेत्र रहेको कारणले गर्दाखेरि समग्र चितवन राष्ट्रिय निकुञ्जलाई हामीले घोषणा गर्दैछौँ। त्यो भनेको यो चितवन राष्ट्रिय निकुञ्जको मुख्य प्रवेशद्वार सौराहा हो। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चितवन, नवलपुर र पर्सा र चाहिँ मकवानपुर यति जिल्लामा फैलिएको छ, ठुलो पनि छ र सौराहामा हुने विशेष कार्यक्रममा चाहिँ यसलाई हामीले घोषणा गराउँदैछौँ र आज विशेष परिस्थितिले हाम्रो मेयर साहब पोखरा पुगिसक्नु भएको छ। हामी सबै जान पर्ने थियो। हामी सबैजना एकैचोटि जान नमिलेर हजुरहरूलाई स्वागत गर्नलाई बाँडिएर मेयर साहब चाहिँ पोखरा पुगिसक्नु भएको छ। हामी बिहान 4 बजे 9 बजे उहाँ पोखरा महानगरको मेयर साहबसँग मिटिङ भएको कारणले गर्दाखेरि यही हाम्रो 18औँ हात्ती तथा पर्यटन महोत्सव लगायत यी विषयहरूमा मिटिङ भएको कारणले गर्दाखेरि हामी कोही बिहान कोही बेलुका भएका छौँ। मेयर साहबले पनि मिस गर्नुभएको छ। अगाडिदेखि नै समन्वय गर्नुभएको कमलाजीले मेयर साहब मार्फत मसँग सम्पर्क गर्नुभयो। मैले साथीहरूलाई, व्यवसायी साथीहरूलाई जोडेर कार्यक्रम गर्ने र सौराहा घुम्न आउँदाखेरि सौराहाको वरिपरि के छ त, धार्मिक हिसाबले के छ, जैविक हिसाबले के छ, अरू वातावरण हिसाबले के छ, सांस्कृतिक हिसाबले के छ, यी सबै कुराहरूको चासो राख्नु भएको छ। पक्कै पनि हजुरहरू आज र भोलि यो क्षेत्रमा घुम्दाखेरि सबै कुराहरूको जानकारी लिन सक्नुहुन्छ र विशेष गरी सौराहा हात्ती सफारीका लागि, जीप सफारीका लागि, बोटिङका लागि, अब हजुरहरूका त्यति ठुल्ठुला तालहरू छन् तर यहाँ बगेको नदी चाहिँ जङ्गल हुँदै बगेको नदीको चाहिँ बोटिङको लागि हात्तीसँग रमाउने, खेल्ने, र जिप ड्राइभ गर्ने लगायत यहाँ विभिन्न विशेष गरी थारू कल्चर डान्सहरू आज पनि बेलुका पनि 8 बजेपछि यहाँ दुई तिनवटा डान्सहरू छन्, हजुर 7 बजेपछि दुईवटा तिनवटा हलहरू छन्। यहाँ विशेष गरी थारू सांस्कृतिक उसलाई मध्यनजर गरेर उहाँहरूकै समूहले चाहिँ धेरै ठुलो समूहबाट चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू देखाउनुहुन्छ। त्यसै गरी स्थानीय जाति जनजातिका खानाहरू र यी सबै को आनन्द लिएर हजुरहरू 2 दिन राम्रोसँग घुमेर जानुहोला र हाम्रो पर्यटन महोत्सवमा पनि फेरि पनि आउनुहोला। के कति सहकार्य गर्न सकिन्छ यहाँको सानो पर्यटनदेखि लिएर रेबानदेखि लिएर ह्यानदेखि लिएर समग्र रत्ननगर नगरपालिका हजुरको यो जम्बो टिमलाई स्वागत गर्न पाएका छौँ। यसै गरी हामी पनि कहिलेकाहीँ उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ, रेबान, ह्यान, साना पर्यटन कहीँ न कहीँ घुमिरहेका हुन्छौँ। एउटा घुम्ने गन्तव्य त पोखरा थिँदैन थियो, तैपनि पोखराका यति धेरै व्यवसायी दिदीबहिनीहरूसँग थप सम्बन्ध गाँस्ने अवसर रत्ननगर र रत्ननगरमा भएका पर्यटन व्यवसायी साथीहरूले सङ्घ संस्थाले पाउनु भएको छ। त्यो एउटा खुसीको कुरा हो। यसले हामीले आन्तरिक पर्यटनको प्रवर्धन गर्नलाई एकअर्का हामी आफै आफै घुमेर पनि त्यसको चाहिँ केही पर्यटन प्रवर्धन हुनसक्छ भने हामीले यहाँका चिज बेच्ने र हजुरहरूले यहाँको चिज बेच्ने, हामीले पोखराको चिज बेच्ने नै हो। यता आएको गेस्टलाई पोखरा पठाउने, पोखरा आएका गेस्टलाई यता पठाउने, आखिरी फरक छ नि त। गेस्टहरूको रोजाइ, प्रकृतिको then, करिब करिब सबै चिजहरू फरक छन्। त्यसले गर्दाखेरि हामी एकअर्काको प्रतिस्पर्धी नभइकन एकअर्काको पूरकको रूपमा साैराहा र चाहिँ पोखरा चाहिँ एकअर्काको पूरकको रूपमा चाहिँ हामीले व्यवसाय विस्तार गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब हाम्रो आदरणीय ओम दाजु पोखरामा पनि ठुलो व्यवसायी, पर्यटन व्यवसायी हुनुहुन्छ र यहाँ पनि एक्टिभ हुनुहुन्छ। पर्यटन व्यवसाय पनि राम्रो छ र सङ्घ संस्थामा पनि अग्रणी भूमिकामा हुनुहुन्छ। देशैभरि उहाँहरूको सञ्जाल फैलिरहेको छ। त्यसै गरी हाम्रो साथीहरू पनि धेरै यता र उता जोडिएका साथीहरू पनि हुनुहुन्छ र असाध्यै खुसी लागेको छ यस्तो खालको आवत जावतले हामी भित्रको एकता र हामीले गरिरहेको व्यवसायको प्रवर्धन गर्नलाई हजुरहरूले कसरी गर्नुभएको छ, यहाँका साथीहरूले हामीले कसरी गरेका छौँ, अहिलेको चाहिँ आवश्यकता के हो। एउटा सानो होमस्टे भए पनि सानो व्यवसाय किन नहोस्, त्यसलाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा पर्यटन व्यवसाय भनेको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रका मान्छेहरू सबैले प्रयोग गर्ने, हेर्ने, बुझ्ने, किन्ने, बस्ने, सेवा लिने हाम्रो जे जस्तो व्यवसाय छ त्यसको चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबले मापदण्डमा रहेर चाहिँ नेपालमा पनि यति राम्रो रहेछ अथवा यस्तो रहेछ भन्ने खालको चाहिँ होस्। हामी पनि धेरै देशहरू घुमेका छौँ। यस्तै खालको जङ्गलको कुरालाई हामी अफ्रिका गएका छौँ। चाहिँ अन्य देशहरूमा जाँदाखेरि पनि पर्यटन व्यवसायीहरूसँग एकदम चाँडै आत्मीयता हुने, केही न केही धेरै कुराहरू मिल्ने, सुवास पनि मिल्ने, एकअर्कासँग चाँडै घुलमेल पनि हुन सक्ने हाम्रो चाहिँ क्षमता हुन्छ, कलाकारिता हुन्छ। किनभने हामी यही व्यवसायमा अभ्यस्त छौँ नि त। हामी सत्कार गर्दा गर्दा सत्कार दिन पनि लिन पनि जानेका छौँ। त्यसले गर्दाखेरि यसलाई व्यवसाय प्रवर्धनमा ढालेर चाहिँ अगाडि बढौँ। हजुरहरूको उद्देश्य चाहिँ पूर्ण होस्। यो 8औँ वार्षिक उत्सव बर्थडे सेलिब्रेसन हामीले केक काटेर यहाँ खान पाइयो, खुवाउन पाइयो, चाहिँ बर्थडे विस गर्न पाइयो होइन। यो अवसर दिनुभएकोमा रत्ननगर सम्पूर्ण रत्ननगरका सङ्घ संस्था र सिङ्गो नगरपालिकालाई यो अवसर दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दै फेरि फेरि हामी यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरू यसै गरी हजुरहरूसँग चाहिँ पोखरामा जोडिने वचनबद्धता पनि म सिङ्गो रत्ननगर नगरपालिकाको तर्फबाट र पर्यटन प्रवर्धन समितिको तर्फबाट हजुरसँग चाहिँ प्रतिबद्धता जनाउँदै फेरि पनि 8औँ वार्षिक उत्सव, 8औँ बर्थडे विस गर्दै हजुरहरूको घुमाइ बसाइ सुखद होस्, रमाइलो होस्। मिल्छ भने 2 दिन नभइकन आज एक दिन आउँदा आउँदै सकिहाल्यो हजुरहरूको, भोलि फर्किनलाई दिन गर्नुभयो होला। एक दिन चाहिँ सिङ्गो घुमेर पर्सि फर्किने गरी चाहिँ वातावरण बनाउनु होला अनुरोध छ। अब यहाँ नजिकै हाम्रो अब धार्मिक हिसाबले देवघाट छ। अब साैराहाभित्रै छिरेपछि 2-3 दिन साैराहामै हराउने कार्यक्रमहरू छन्। त्यसले गर्दाखेरि के के प्लान गर्नुभएको छ, सम्पूर्ण प्लानमा हाम्रो सम्पूर्ण सङ्घ संस्था साथीहरू, पर्यटन कार्यालय सबैको चाहिँ साथ र सहयोग रहने नै छ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय पर्यटन।